नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सूर्योदय विशेषमा। हामी सूर्योदय विशेषमा विशेष व्यक्तिहरूको विशेष अवसरमा, विशेष बेलामा, विशेष परिस्थिति र विशेष समयमा मात्र आउने गर्छौँ। र आज म सूर्योदय विशेषका लागि यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको घरसम्म आइपुगेको छु। उहाँ आउँदाखेरि म हल्दीबारी गाउँपालिकाको वार्ड नम्बर 1 गोलधापमा आइपुग्दाखेरि धेरै कार्यकर्ता र शुभेच्छुकको बिचमा हुनुहुन्थ्यो र उहाँलाई त्यो बिचबाट भिडबाट मैले पुत्त निकालेर यहाँसम्म क्यामेराको फ्रेमसम्म अगाडि ल्याएको छु। म सबभन्दा पहिला अहिले यतिखेर किन यो आवश्यकता पर्यो भन्नुहुन्छ भने यतिखेर गणतन्त्रवादी शक्तिहरू र राजावादी शक्तिहरू आफ्नो तौरले लागिरहेको देखिन्छ। राजा ल्याउनका निमित्त प्रमुख भूमिका र भनेको के हो भने ठ्याक्कै 2046 सालको आन्दोलनपछि नै राजा र राज संस्थालाई मूल नारा बनाएर हिँडेको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी र सँगसँगै गणतन्त्रवादीहरू यतिखेर दुईटै सडकमा आउने भएका छन्। अनि सुरुमै आलोचना पनि सुरु गरिएको छ कि राजा ल्याउने राजावादी शक्तिहरू नि फुट भए, अब सम्भव छैन, ए राजा फर्किए भनेर सामाजिक सञ्जालमा उल्टो उल्टो राजा उत्तानो परेको फोटो हाल्नेदेखि लिएर दमकमा त आउँछन् नि, पोखराबाट काठमाडौँ त फर्के नि जस्ता व्यङ्ग्यहरू गरिरहेको अवस्थामा होइन, राजा आउनुपर्छ, आउनुहुन्छ भनेर प्रमुख नारा लिएर हिँडिरहने यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष तथा झापा क्षेत्र नम्बर 3 का सांसद, पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका राजेन्द्र लिङ्देनसँग यतिखेर म छु। यहाँलाई स्वागत छ सूर्योदय विशेषमा।
धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ होइन?
ठिक छु।
ठिकै छ। यहाँ चाहिँ ठिक हुनुहुन्छ, तर सबैले बाहिर चाहिँ ठिक छैन, ठिक छैन। कम्तीमा यतिखेर राजावादी शक्तिहरू एकै ठाउँ उभिएर गइदिएको भए राम्रो हुन्थ्यो, उनीहरूको पनि जे अपेक्षा त्यो पुरा हुन सक्थ्यो भनेर तपाईँहरूका शत्रुहरू, तपाईँहरूका प्रतिपक्षीहरू पर बसेर गिज्याएर हाँस्दै हुनुहुन्छ। अनि तपाईँहरू पनि आफ्नातिर कोही पूर्व कोही पश्चिम फर्केर लागिरहनु भएको छ। के सम्भव होला?
यसमा धेरै चिन्ता लिनुपर्ने केही कुरा छैन। अस्ति त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म जुन रोड सो भयो, त्यसबेला कसैले मिलाउनु पर्यो? स्वस्फूर्त रूपमा जसरी नेपालमा राज संस्थाका पक्षधर आम जनता सडकमा आए र राज संस्थाको पक्षमा छु भन्ने राजनीतिक पार्टीदेखि लिएर सबै सङ्गठन, शक्ति, व्यक्ति समूहहरू जसरी सडकमा आए, ठिक समय आएपछि सबै आउँछन्। अब कसै कसैको रहर होला, हैन, मैले मिलाएँ, मैले नेतृत्व गरेँ भनेर देखाउने इच्छा होला। अब त्यस बेला चाहिँ कसैलाई कसैको मुनि छिराउने रहर होला। राज संस्था आएपछि आउने समयको नेतृत्व मैले गर्न पाउँछु भन्ने कसैको चाहना होला। अब त्यस्तो कुराहरूले चाहिँ काम गर्दाखेरि कहिलेकाहीँ हामी मिलेको छैनौँ कि भन्ने जस्तो देखिन्छ। तर अहिले नेपालको राजनीतिमा राज संस्थाको अपरिहार्यतालाई स्वीकार गरेको र एकदमै कष्टकर क्षणदेखि नै राजनीतिक रूपमा यो मुद्दालाई उठाएर आएको राजनीतिक पार्टी भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी सबैसँग सहकार्य गर्नुपर्छ, सबैसँग मिलेर जानुपर्छ भन्ने कुरामा कहीँ पनि दुविधामा छैन। हामी आफ्नो काममा लागि पनि राखेको छौँ र योभन्दा अरू बेसी देखिने गरी आवश्यक पर्यो भने अरू मिल्ने क्रमहरू पनि बढी नै हाल्छ नि।
अब सबैसँग मिलेर जाने पक्षमा छौँ, मिलिरहेका छौँ, ल्याउने प्रयास गरिरहेछौँ भन्दाखेरि भर्खरै एउटा ल है अब जनआन्दोलन समिति गठन भयो भनेर नवराज सुवेदीको अध्यक्षतामा एउटा सार्वजनिक पनि भयो होइन। त्यो कति आधिकारिक थियो कति थिएन त्यो यहाँबाट पनि म लिन चाहन्छु, जनताहरूलाई त्यो सूचना दिन चाहन्छु। जे होस् जनताहरूमा एउटा के आयो भने सबै मिडियाहरूले के गरे भने ल राजाको आधिकारिक संस्था आन्दोलन समिति गठन भयो, फलानाको अध्यक्ष फलानाले गर्ने गरी भनेर त्यहाँ यहाँ पनि समावेश भएको भन्ने आएको थियो। अब पछि फेरि एकाएक हामी त होइनौँ छैनौँ भन्नुभयो, यसले मिल्ने त देखिएन फेरि पनि।
यस्तो वाहियात कुराको पछि लाग्नुहुन्न र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सम्पूर्ण देशवासीहरू र खास गरी राज संस्थाको पक्षधर दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल पनि गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो प्रकारको मोर्चामा बस्नुपर्छ पर्दैन भन्ने कुरा उसको चोइसको कुरा हो, हैन। कसैले तिमी राजा ल्याउन चाहने हो भने ल मैले समिति बनाएँ, हामीले बनायौँ, तिमी चाहिँ आऊ भन्दाखेरि लुरु लुरु पछाडि लागेर जाने पार्टी होइन र संस्था होइन र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यो काम गर्दैन होइन। हामीलाई थाहै नभएको, जानकारी नै नभएको विषयमा कसैले ल आन्दोलन हाँक्ने पर्यो, म यस्तो भएँ, फल्ना फल्ना यस्तो भए भनेको भरमा हामी चाहिँ त्यसरी जाँदैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्ना घोषित कार्यक्रमहरू छन्, पक्नुहोस्, घोषित कार्यक्रमहरू छन् र हामी लामो समयदेखि एक प्रकारले आन्दोलनमै छौँ र भोलि आवश्यक पर्यो भने अरूसँग सहकार्यको बाटो पनि खुल्लै छ। तर तिमी सहकार्य गर्छौ भने, तिमी राजा मान्छौ भने यहाँ हामीसँग आऊ र हाम्रो टाङमुनि छिर, अनि मात्रै तिमीले राजा मानेको हुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ लागू नहुन सक्छ।
नवराज सुवेदीको नेतृत्वको त्यो जुन सार्वजनिक भयो त्यो राजाको आधिकारिक थिएन
सुन्नुहोस्, यही नै गलत कुरा छ। राज संस्था ल्याउनुपर्छ भनेर हामी राजनीतिक रूपमा लामो समयदेखि क्रियाशील छौँ भन्ने कुरा फेरि मैले दोहोऱ्याइराख्नु पर्दैन है। तर त्यसको लागि मलाई चाहिँ नि पुनर्स्थापना गर्न अथवा राज संस्था पुनर्स्थापना गर्न फल्ना संयोजक बन, फल्ना सदस्य बन भनेर राजाले भन्ने हैन भन्ने त मलाई मेरो कल्पनाको विषय पनि होइन। किनभने हामीले परिकल्पना गरेको भनेको राजा राजनैतिक दलभन्दा माथि। कति मानिसहरूलाई भ्रम पनि छ, हामीले नेपालको राजनैतिक दलहरूमा राप्रपाले मात्रै राज संस्था चाहिन्छ भन्दाखेरि राजा चाहिँ राप्रपाको रहेछ भन्ने पनि बुझाइ छ है। तर हामीले परिकल्पना गरेको राजा राप्रपाको मात्रै होइन, त्यो देशको हो होइन, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो। र हामीले मुद्दा बेसी उठाइराखेको हुनाले हाम्रो जस्तो देखिएको हो, तर हामी त्यस्तो कल्पना गर्दैनौँ। त्यस कारणले राजा स्वयंले पनि यो आन्दोलन यसो गर उसो गर भन्ने विषय पनि आउँदैन। र त्यसमाथि पनि नवराज सुवेदी स्वयंले एउटा टेलिभिजन इन्टरभ्यूमा बोलिसक्नु भएको छ, मलाई सरकारबाट त्यस प्रकारको कुनै निर्देशन बक्स भएको छैन भनेर भनिसक्नु।
भनेको आफै जनता स्तरबाट गठन भएको भन्ने उहाँले भन्नुभयो। अब यसो गरौँ न, ठ्याक्कै मैले यो बेलामा नि अलिकति मलाई अध्यक्षज्यू प्रष्ट हुने गरी दर्शकहरूले बुझ्ने गरी भनिदिनु पर्यो र स्वयं सम्पूर्ण राजा र राज संस्था चाहनेहरूलाई बुझ्ने गरी जवाब दिनु पर्यो। ल, सबैजना मानिलियो राजाले अहिले भर्खरै पूर्व राजा ज्ञानेन्द्रले अहिले भर्खरै भेटेर तिमी यसो भन, तिमी यसरी नेतृत्व गर्दै जाऊ भने जसो गरेर बोलिरहनु भएको छ सबैजनाले, जति राजाको नजिक भएको बाहिर मिडियामा आइरहनु भएको छ उहाँहरू। अब भेट्न चाहिँ कसैले पनि भेटेको छैन या समूहगत रूपमा भेट्यो होला अर्कै कुरा हो, व्यक्तिगत रूपमा गएर भेटेर पूर्वनियोजित रूपमा सल्लाह चाहिँ काहीँ पनि भएको छैन भनिएको छ। मलाई पहिला यो विषयमा प्रश्न पार्दैन र सँगसँगै तपाईँको पछिल्लोचोटि कहिले भेट भयो, भएको कुरा के छ?
यस्तो कुरा हो, अरूले भेटे भेटेनन् अनि के निर्देशन प्राप्त गरे मेरो चासोको विषय पनि होइन र त्यसमा मेरो कुनै टिप्पणी पनि छैन। कसैले राजासँग भेटे त्यस्तै निर्देशन लिएर आएका छन् भने उनीहरूले कार्यान्वयन गरेर देखाए भयो, आफूले आफूले पाएको निर्देशन कार्यान्वयन गरे भयो। हामीलाई त्यस प्रकारको कुनै निर्देशन पनि छैन। मैले 4-5 महिना भयो होला अन्तिमचोटि चाहिँ झापामै दमकमा भेटेको थिएँ, त्यहाँदेखि भेट पनि छैन। तर अरूले भेटेका छन् कि छैनन्, अब के निर्देशन लिए, अब त्यसमा फेरि पनि भन्छु म टिप्पणी कुनै पनि गर्न चाहन्न। आफूले भेटेर प्राप्त गरेको निर्देशन कार्यान्वयन गरे हुन्छ। तर त्यो पञ्चतन्त्रको बाँदर जस्तो होइन, राजाको नाकको झिँगा चाहिँ मार्ने काट्ने नाममा चाहिँ नि राजाको नाकै काटे जस्तो काम तथाकथित राजावादी निर्देशन लिएर आएको छु भन्ने मानिसहरूले नगरेको राम्रो हुन्छ।
नगरेको राम्रो हुन्छ। तर एउटा चर्चा पनि छ नि त, जस्तै यहाँले ल राज संस्था फर्काउने विषयमा जनआन्दोलनकै रूपमा आन्दोलनकै रूपमा जाउँ भनेर आएको प्रस्तावलाई नै अगाडि तपाईँको केन्द्रीय कमिटीको उसमै लानु भएन र त्यसपछि केही केन्द्रीय सदस्य तपाईँ मातहतमा रहेका साथीहरूसँगै सम्बन्ध बिग्रियो, तपाईँ चाहिँ सरकारमा नजाने बेलामा जानुभयो अथवा प्रधानमन्त्री प्रचण्ड भएको बेलामा जानुभयो, त्यसपछि चाहिँ राजासँगको सम्बन्ध अलि बिग्रियो भन्ने बाहिर चर्चा छ, हो त्यस्तो?
यी सबै हावादारी कुराहरू हुन्। चाहे त्यो कसैले आन्दोलनको योजना ल्याएको थियो त्यो मानिन भन्ने कुरा होस् अथवा राजासँग सम्बन्ध बिग्रेको सप्रेको विषय होस्, यी सबै हावादारी विषयहरू हुन्।
राज संस्थाप्रतिको मेरो आफ्नो अटल आस्था छ। त्यो व्यक्तिगत कुनै सम्बन्धको कारणले भएको होइन, त्यसमा तपाईँहरू साक्षी हुनुहुन्छ होइन। म राज संस्थाको पक्षमा कहिले उभिएँ भन्दाखेरि 62-63को राजनैतिक परिवर्तनभन्दा अगाडि त नेपालमा राज संस्था छँदै थियो, हिन्दू राष्ट्र छँदै थियो, कसैले अलगै बोक्नु पर्दैन थियो। तर 62-63को राजनीतिक परिवर्तनपछि जब राज संस्था र हिन्दू राष्ट्र समाप्त पारियो, त्यसपछि राजा र हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने, ज्यान जान सक्ने अवस्था भएको बेला राजाको नाम लिएर कुनै व्यक्तिगत फाइदा उठाउँला, सांसद मन्त्री हौला भन्ने कुनै सम्भावना देखिन्थ्यो र? सांसद मन्त्री प्रधानमन्त्रीको त के कुरा, एउटा वडाको सदस्य नभएर मरौँला, तर यो मुद्दा मर्न दिनु हुँदैन भनेर उभिएको मान्छे हुँ म, होइन। त्यस कारणले मैले राज संस्था मानेको के बुझ्नु पर्यो भने राजासँगको मेरो कुनै पुरानो सम्बन्ध थियो, राज संस्थाबाट कुनै विशेष चिज मैले प्राप्त गरेको थिएँ अथवा मेरो परिवारले प्राप्त गरेको थियो, त्यस कारणले गुण तिर्न यो दुःखको बेला सँगै लाग्नुपर्छ भनेर लागेको होइन, होइन। म निष्ठाले बाई कन्भिक्सन लागेको मानिस हुँ। त्यस कारण मलाई कसैले त्यस्तो प्रश्नहरू उठायो भने चित्त दुख्छ कि यो आन्दोलनको पक्षमा छैन, होइन। म पार्टीको अध्यक्ष पनि हुँ। कसैले लहडमा ल राप्रपाले यसो गर्नु पर्यो भन्दाखेरि मैले दुईटा कुरा सोध्छु। राज संस्था पुनर्स्थापना गर्नको लागि पनि राप्रपा जस्तो पार्टी बलियो हुन जरुरी छ, यसको सङ्गठन मजबुत हुन जरुरी छ, होइन। हामीले गएको चुनावमा बहुमत प्राप्त गर्न त सकेनौँ, तर जुन लोकप्रिय मत प्राप्त गऱ्यौँ त्यसको जगमा आज वातावरण बनाउन त मद्दत अवश्य पुगेको छ, होइन। सबै राप्रपाको कारणले भनेर म भन्दिनँ, तर यसले चाहिँ जगमा त काम गरेको छ। र त्यस कारणले मैले भन्छु राज संस्था पुनर्स्थापनाको लागि पनि राजनीतिक पार्टी चाहिन्छ, होइन, राज संस्था चाहिन्छ भन्ने त्यो मजबुत हुन जरुरी छ। र राज संस्था पुनर्स्थापना भइसकेपछि पनि त्यो राज संस्थालाई टिकाउनको लागि फेरि राप्रपा जस्तो पार्टी बलियो रहिराख्नुपर्छ र अझ बलियो हुनुपर्छ भन्ने पक्षमा छु। त्यस कारणले मैले त्यो दुइटै चिजलाई हेर्छु, होइन। कसैलाई सुर चढ्यो र चाहिँ नि राप्रपाले यसो किन गरेन, होइन, यसो गर्नु पर्यो भन्दैमा मैले गर्दिनँ। कति मान्छेलाई त अहिले चाहिँ नि ल यसो गरौँ भनेर भन्ने प्रयास गर्ने भयो भने भइहाल्यो, भएन भने देश छोडेर जाने सुविधा छ, होइन, म अब सकिनँ बस्दिनँ भन्दा भयो। तर त्यो सुविधा राप्रपालाई र मलाई त छैन।
एकदमै। त्यसो भने त त्यतिखेरै धवल शमशेर राणाबाट आएको जनआन्दोलन जाउँ भन्ने प्रस्ताव आएको कुरालाई अस्वीकार गर्नुमा
होइन, त्यो तपाईँले कहाँ धवल शमशेर जोड्नुभयो? सुन्नुहोस्, त्यो बेकारको कुरा हो। धवल शमशेरले आफूले अलगै कार्यक्रम ल्याउने अनि मैले मान्ने नमान्ने भन्ने कुरा हो। त्यो त पार्टी कमिटीले छलफल गरेर अहिलेसम्म हामीले कार्यक्रम बनाएर आज देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनका विभिन्न कार्यक्रम गरिराखेको छ कि छैन, होइन। अहिले 7वटा प्रदेशमा सभाहरू सम्पन्न गर्ने चरणमा छौँ। भोलि मात्रै छैटौँ आमसभाको रूपमा मधेसमा छ। एकपछि अर्को गरेर चाहिँ नि ठुल्ठुला सभाहरू भइराखेका छन्, देशभर अरू मोटरसाइकल र्यालीका कार्यक्रमहरू भइराखेका छन्, होइन। त्यो त कसले गर्यो त? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। त्यो हामीले बैठकमा बसेर निर्णय गरेर गऱ्यौँ। तर मैले भने अब यसलाई कसैले गलत अर्थमा व्याख्या गर्यो, नभएको कुरा जति चाहिँ राजेन्द्रले गरेको हो, नभएको जति, नराम्रो जति, राम्रो जति मैले गरेको हो भन्यो भने त्यसको चाहिँ गलत अर्थ लाग्छ र त्यसको कुनै तर्क अर्थ पनि रहँदैन। त्यो सबैले देखेको विषय हो र यसमा जस लिने विषय नै होइन। हामी पूर्ण रूपमा आन्दोलनको पक्षमा छौँ र केही भ्रमहरू भएकै हुनाले, होइन, यस विषयमा जस्तै तपाईँकोमा पनि कसैबाट कुरा आइपुग्यो, होइन, राजेन्द्र लिङ्गदेन चाहिँ पूर्ण रूपमा आन्दोलनको पक्षमा छैन भन्ने कुरा कसैले कर्नरमा कुरा गरेर नै तपाईँले मलाई सोधिराख्नु भएको छ। त्यस कारणले यस्ता कुराहरू मलाई पनि आएको हुनाले अस्तिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सर्वसम्मत रूपमा अब यसको नेतृत्व मूल समितिले नै गरेर लाने, नत्र भए परिचालन समितिले कार्यक्रम ल्याउने, हामीले एप्रुभ गरेर कार्यक्रम कार्यान्वयन गर्न लगाउने र अगाडि बढ्ने यसरी चलिराखेको थियो भने अब परिचालन मूल समितिले नै हेर्ने र त्यो अब मेरो नेतृत्वमै राप्रपाका जति पनि कार्यक्रमहरू छन् अगाडि बढ्ने हो र यही समितिले अरूसँग सहकार्य गर्नु पर्यो भने पनि अब यहाँ केही भ्रम छ भन्दाखेरि राप्रपा त छुट्टै पार्टी हो नि त, उसले त आफ्नो कार्यक्रम घोषणा गरेर लान्छ नि, होइन। लाँदाखेरि अरू कति अभियान, कति समूह र व्यक्ति जस्ता मानिसहरूले के भन्यो भने राप्रपाले चाहिँ अरूसँग नमिल्ने भयो भने हामी त्यस्तो होइन। हामीले हाम्रो घोषित कार्यक्रम पनि अगाडि लान्छौँ र अरूसँग सँगसँगै जाने कार्यक्रम पनि साथै साथ लान्छौँ र अब त्यसको डिल अथवा त्यसको चाहिँ छलफल कुराकानी मूल समितिले गर्छ।
मैले यहाँ जोड्न लागेको थिएँ, यहाँले अहिले देशैभर हाम्रो कार्यक्रम भइरहेको छ र त्यसमा जनलहर जनसहभागिता देखिरहनु भएको छ भन्दै हुन्थ्यो नि। एकचोटि भनिदिनु त, तपाईँहरूले गरेको आयोजना गरेको कार्यक्रममा आएका सबै राप्रपाकै मान्छे हुन् त, राप्रपाप्रति नै आस्था गर्ने हुन् या राजा चाहने स्वतन्त्रहरू त्यहाँ धेरै छन् भन्ने कुरा हो?
अब यो पनि तपाईँले सुनेको कुरा न हो, होइन त्यही त तपाईँले होइन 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 तपाईँले सुनेको कुरा न हो होइन।
होइन, मैले यहाँ त्यही भएर यहाँलाई सोध्दैछु, यहाँ त अध्यक्ष हो,
तपाईँ चाहिँ नि कति मानिसले है, कति मानिसले के भन्छन् भने त्यो राप्रपाको सभामा गएका मानिसहरू सबै राप्रपाका कहाँ हुन् होइन, राप्रपा नभएर पनि राजा चाहिन्छ भन्ने मानिसहरू पनि थुप्रै छन्। त्यो कुरालाई हामीले कहाँ नकारेका छौँ? हामीले घोषणा गर्दैखेरि भनेको छौँ होइन, हामीले घोषणा गर्दै भनेका छौँ कि यो आन्दोलन राप्रपाको मात्रै होइन, किनभने कुनै न कुनै राजनीतिक पार्टीले यो कुरा उठाउनु पर्थ्यो, त्यो हामीले उठाइराखेको छौँ। तर यो मुद्दा एउटा पार्टीको मात्रै होइन, यो देश बचाउने देश बनाउने मुद्दा हो होइन, यो साझा मुद्दा हो, यो काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि भनेर हामीले आह्वान गरेको छौँ र आउनुहोस् सबैजना भनेर हामीले अपिल गरिराखेका छौँ भने त्यहाँ राप्रपाको टिका लगाएका मान्छे मात्रै छन् भन्ने कुरा हामीले कहाँ भनेका छौँ? तर यही काम अर्कोले किन गर्न नसकेको हो होइन? त्यो चाहिँ त्यो आफूलाई राजावादी भन्ने होइन, त्यो चाहिँ नि कहाँ त्यहाँनिर राप्रपाका सबै मान्छे हुन् भनेर टिप्पणी गरेर बस्नेले आफैले राजाको नाममा अलग्गै उनीहरूले किन भेला नगरे? त्यस कारणले यसको वाद प्रतिवादको कुरै छैन। हामीले यसको जसै लिन खोजेका छन्, जुन एक थरी मानिसहरू चाहिँ जस लिन प्रतिस्पर्धा गरिराखेका छन्, हामीले हाम्रो कर्तव्यको रूपमा गरी
कर्तव्यनिष्ठ भएर काम गरिरहेका छौँ, त्यही भन्नुभएको होइन। तर अर्कोले किन गर्न नसकेको भनिरहँदा नि यो होइन, यो कुरा त स्वीकार गर्नुहुन्छ नि तपाईँ। दुर्गा प्रसाईको नाम लिन भने मैले अनर्थ पनि हुन्छ, किनभने राजा फर्काउने कुरामा अलिक बढी अहिले प्रचारात्मक रूपमा जानुभएको व्यक्ति पनि हो, लिनै पर्छ। झन् तपाईँहरू त एकै ठाउँको पनि पर्नुभयो होइन, ओल्लो घर पल्लो घरको मान्छे पर्नुभयो। अब मैले किन यो बेलामा उहाँले अलिक बढी आरोप प्रत्यारोप त तपाईँलाई पनि गरिरहनु भएको छ नि त होइन। यो बेलामा छोडेर आउनु पर्यो नि, प्रतिनिधि सभा छोडेर आउनु पर्यो हो भने दुईटै हातमा लड्डु बोक्न पाइन्छ, निष्ठापूर्वक आउनु पर्यो, उहाँ मेरो सभामा आउन बाध्य हुनु पर्यो त, खुरुक्क परेर आउनु पर्यो त, उहाँले झन्डै बिसाएर आउनुभयो त, मसँग देख्नु भएन भन्दै हुनुहुन्थ्यो उहाँले।
मलाई दुर्गा प्रसाईको प्रश्नको जवाब दिन लाउनुहुन्छ यहाँ होइन, मेरो कुनै टिप्पणी नै छैन। म आवश्यक पर्यो भने भोलि जसको सभामा पनि जाउँला, तर आजको दिनसम्म दुर्गा प्रसाईको सभामा गएको छैन है। म कसैकोमा जान्न भनेर कसम खान्न होइन, तर म अहिलेसम्म अरू कसैको सभा र कार्यक्रममा गएको छैन।
त्यो पहिलोपटक नारायणीमा देखिएको, तपाईँहरू दुईजना देखिनु भएको कार्यक्रम कसले आयोजना?
राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषित रूपमा देशभरि मोटरसाइकल र्यालीको आयोजना गरेको थियो र हामीले विभिन्न प्रयोगहरू गरिरहेका छौँ, कहिले पार्टीको झन्डामा, कहिले राष्ट्रिय झन्डामा, र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय झन्डामा आयोजना गरेको कार्यक्रममा म आफू मोटरसाइकल चलाएर गएको र त्यहाँ इन्ड भयो जब, र मैले मोटरसाइकल छोडेपछि उहाँ त्यहाँ उभिराख्नु भएको थियो। मान्छेले मान्छेलाई भेट्दाखेरि हात नमिलाउने नबोल्ने भन्ने कुरा हुन्छ, अनि म त्यहाँ गएको भन्ने हुन्छ। उहाँ पहिले गएर बसिराख्नु भएको थियो, म त्यहाँ गएँ, म उहाँलाई भेट्नु गरेँ, उहाँको कार्यक्रममा गएको हुन्छ। त्यो कार्यक्रम बिल्कुल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजना भएको थियो। हो, त्यसैमा मैले के भन्छु भने अब ती त्यस्ता कार्यक्रमहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, दुर्गा प्रसाई पनि आइपुग्नु भएको थियो, अरू मानिसहरू पनि चाहिँ आउनु भएको थियो, अरू मानिसहरू पनि आउँछन् र त्यसको जस हामी मात्रै लिँदैनौँ। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको र आयोजना गरेको र नेतृत्व गरेको कार्यक्रम थियो, त्यसमा तपाईँहरू कोही पनि भ्रममा पर्नु पर्दैन। र अर्को कुरा के हो भन्दाखेरि म आज जो सांसद छु नि होइन, अहिले प्रदेश समेत गरेर 42 जना सांसदहरू हाम्रो हुनुहुन्छ नि होइन, छोडेर आइज छोडेर आइज भन्नेहरूलाई अलिकति हेक्का रहनुपर्छ। यो कसैले दिएको चिज हो, टिका लगाइदिएको चिज हो, कसैले टिका लगाइदिएर आएको चिज हो, पाएको चिज हो होइन। जनताको अगाडि बाकस राखेर होइन, म त चाहिँ नि कुनै दलसँग तालमेल भएर चुनाव लडेको थिएँ अरे होइन, तर ज्ञानेन्द्र शाही जस्तो मानिसहरू छन्, दीपक सिंह जस्ता मानिसहरू हुनुहुन्छ, ध्रुवबहादुर प्रधान जस्ता मानिसहरू हुनुहुन्छ, विक्रम पाण्डे जस्ता मानिसहरू चाहिँ नि हाम्रो संसदमा हुनुहुन्छ, जसले महागठबन्धनको विरुद्ध चुनाव जितेर आउनु भएको छ। अनि तिनलाई चाहिँ नि दुर्गा प्रसाई या कुनै व्यक्तिले ऐ त राजा मान्छे पनि त्यो छोडेर आइज भनेर भन्दाखेरि खुरुक्कै चाहिँ ए उहाँले भनिबक्स्यो म अब छोडेर चाहिँ नि आउनु पऱ्यो, नत्र भए आन्दोलन नहुने भएछ भनेर खुरुक्कै छोडेर आउँछ होइन। त्यस्तो कल्पना गर्नुहुन्छ। एउटा वडा सदस्य जितेर देखाउनु नि होइन, कति कठिन कुरा हो चुनाव जित्ने भन्ने कुरा होइन। त्यस कारणले कसैले भन्दैमा हामीले छोड्ने समाउने कुरा होइन कि हामीले भनेकै छौँ भोलि मुलुकले आवश्यकता ठान्यो त्यस्तो अवस्था पर्यो भने हामीले होइन सांसद पद पनि छोडेर हामी आन्दोलनमा आउन सक्छौँ।
अर्कै कुरा त्यही त मैले भन्दै थिएँ। अहिले त्यसरी अहिले तत्काल चाहिँ राजेन्द्र लिङ्देनलाई त्यो संसद छोडेर आइज आन्दोलन भन्यो भने कुरा कुरा हुन्।
तर चाहिँ नि होइन कसैले आइजभन्दा आउने हो र त्यो त हामीले परिस्थितिको विश्लेषण गर्छौँ होइन। हामीले अब हामीले छोड्यौँ भने यसले बल पुग्छ भन्ने कुरा अहिले सडकबाट जति दबाब ऊ भएको छ, संसदबाट पनि हामीले राज संस्थाको पक्षमा त्यतिकै दबाब दिइराखेका छौँ, त्यतिकै आवाजहरू उठाइराखेको छौँ। हरेक दिन ज्ञानेन्द्र साई चाहिँ बोलिराख्नु भएको छ।
अब नि अध्यक्षज्यू, यो बेलामा नि तपाईँहरू कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण फर्केर चाहिँ सम्भव होला? तपाईँहरूका विपक्षीलाई साह्रै मजाले टिप्पणी गर्ने मौका दिनुभएको छ हौ। सुरुमै हानाहान गरे, के को राजतन्त्र कुरा गर्छौ भनेर मैले ओपनिङमा नि भनेको थिएँ नि यो कुरा।
होइन, बेकार कुरा हो। किन पूर्व पश्चिम फर्किने भनेको सबै मिलेर जाने, आफूले आफ्नो कार्यक्रम गर्ने।
खोइ त
त सुन्नुहोस्, यही भ्रम हो होइन। मिल्ने नाममा होइन कुनै कार्ययोजना रणनीति बिना त्यो पनि चाहिँ सभा राखेर होइन होइन मिल्ने कुरा हो होइन।
मिल्ने कुरो होइन।
आन्दोलन गर्ने, राज्य सत्ताको विरुद्ध गर्ने आन्दोलन होइन, त्यसमा कस्तो मान्छेले नेतृत्व गर्नुपर्छ अनि त्यो फेरि नेतृत्व देखाउने हो कि होइन, फल्ना फल्ना छन्, फल्ना फल्नाले यो यो काम गर्ने अनि यहाँबाट निर्देशन आएर गरेर त्यसरी गरेको हो भनेर भन्नुपर्ने हो कि होइन होइन। त्यस कारणले आन्दोलन भनेको कसैको रहरले हुने चिज होइन, योजना रणनीतिले हुने कुरा हो। त्यस कारणले योजना रणनीति बनाउने कुरा, संस्थापनको विरुद्ध लड्ने भन्ने कुरा सजिलो कुरा होइन र त्यसलाई योजनाबद्ध ढङ्गले गर्नुपर्छ। प्रचार गरिने विषय होइन र तपाईँलाई यहाँ टेलिभिजनमा आएर सुनाउने विषय पनि होइन।
त्यसो भने यति त सोध्ने मलाई अधिकार छ होला नि त। तपाईँ के अध्यक्ष भएको नाताले म यति चाहिँ सोध्न मलाई अधिकार छ। राप्रपाले नेतृत्व गरिरहेको छ यहाँले भनेको अनुसार, यहाँको शब्द मैले सापट्टि लिएँ। त्यसो भने अहिले सञ्चार माध्यम र अन्य मिडियाहरूले पनि आइरहेका नामहरूमध्ये म केही नाम लिन चाहन्छु जोसँग तपाईँको सहकार्य भइरहेको छ कि छैन, त्यति त भन्न मिल्छ नि। के के भयो नभनिदिनु होला कृपया। हो, सौहार्द रूपमा छलफल भइरहेको छ, अगाडि बढिरहेको छ, साझा सहमतिमा आउँदैछौँ भनेर भन्दै हुनुहुन्छ कि छैन? जस्तै के अहिले मिडियामा नामहरू आइरहेका छन्, पशुपति खड्का, केशरबहादुर विष्ट होइन, नवराज सुवेदी, डाक्टर जगमान गुरुङ, दुर्गा प्रसाई, भरत बस्नेत, ध्रुवलाल विष्ट, स्वागत नेपाल, रमा सिंह लगायतका मान्छेहरूको नाम आइरहेको छ।
तपाईँले यसरी व्यक्तिको नाम लिनुभयो भने देशभरि होइन राज संस्थाको पक्षमा योगदान गरेको, मर्न मार्न तयार रहेको मानिसहरूको ठुलो पङ्क्ति आउँछ यसरी नाम लियो भने होइन।
एकदम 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 हो होइन, त्यहाँ अन्याय हुन्छ। अध्यक्षज्यू, म क्षमा माग्छु यहाँसँग, म क्षमा माग्छु, कृपया म क्षमा माग्छु, म अलिकति भन्छु, म अध्यक्षज्यूलाई अलिकति क्षमा माग्दै अगाडि भन्छु नि, मलाई थोरै भन्दा दिनुहोस् न कृपया।
होइन, यति मात्रै भनेको छैन होइन। त्यस कारणले यसमध्येका धेरै होइन, सुन्नुहोस् न, त्यही त यसमध्येको
मिडियाले हो मर्न र मार्न तयार भएका व्यक्तिहरूलाई हामीले नाम लिँदा ठुलो अन्याय हुन्छ, मैले त्यो कुरो मनन गरेको छु, तर मिडियाले ल्याइरहेका नामहरू भन्न त म बाध्य भएँ नि, होइन?
मिडियाले लिएकै पनि अरू थुप्रै नामहरू पनि छन्, तर सुन्नुहोस् न, उहाँहरू सबैसँग सम्पर्क छ होइन। अब दुर्गा प्रसाईसम्म त तपाईँले चाहिँ त्यहाँ अब भेट भयो भनेर चाहिँ देखिसक्नुभयो होइन। कसैसँग बाटोमा भेट भएको छ, कसैसँग कोठामा भेट भएको छ, कुराकानी भएको छ। तर मूल रूपमा अहिले कुनै सहकार्यको खाका बनेर त्यसले कुनै स्वरूप ग्रहण गरेको अवस्था छैन। फेरि पनि तपाईँको यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने यो यहाँ आएर सुनाउने विषय पनि होइन र अहिले जसरी बाहिर प्रचारमा आइराखेको छ त्यसरी प्रचार गर्नुपर्ने विषय नै होइन होइन। राप्रपाले पनि जस्तै अहिले हामीले के भनेका छौँ, राप्रपाले आफ्नो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाएर लाने भनेर हामीले भन्यौँ होइन। होइन पाउनुहोस् है, बढाएर लाने भनेर भन्यौँ, तर त्यसभित्र के के योजना छन् त्यो त सार्वजनिक हुन्छ त हुँदैन होइन।
सेनाको पछिल्लो विज्ञप्तिलाई कसरी लिनु भएको छ? ठिक छ, ठिक छ।
को कसले काम गरिराखेको छ हो, र अरूले भन्नु यो अरूले पनि गर्नु हुँदैन।
सङ्गठनभित्रको यहाँ होइन, यहाँको सङ्गठनभित्रको यहाँको अधिकारको कुरा नगर्नु होला। पछिल्लो एकदम पछिल्लो पटक सेनाले सार्वजनिक गरेको विज्ञप्तिमा
मैले हेरेँ, मेरो कुनै टिप्पणी छैन। सेनालाई राजनीतिमा तान्नुहुन्न, देशलाई सङ्कटमा पर्यो, अप्ठ्यारो पर्यो भने अब अहिले अन्तिम आधार सेना नै हो। शान्ति सुरक्षा कायम गर्ने, देशलाई संरक्षण गर्ने जिम्मा सेना अन्तिम सेना हो, त्यस कारणले सेनालाई धेरै विवादमा ल्याउनु हुँदैन भन्ने कुरामा म स्पष्ट छु र त्यो विज्ञप्तिको बारेमा पनि मेरो कुनै धेरै टिप्पणी छैन।
यति लाग्छ कि अग्नि परीक्षाको बेला आयो भने त्यतिखेर राजा र राजसंस्था बचाउनका निमित्त नै सेना उभिन्छ भन्ने चाहिँ लाग्छ?
मैले त्यस्तो भन्नुभन्दा पनि सेना देश बचाउन उभिनुपर्छ, हैन है। मैले भनिहालेँ, सेनालाई राजनीतिमा तान्नुहुन्न, सेनाले देशको प्रति आफ्नो कर्तव्य मौकामा गर्छ र गर्नुपर्छ।
ठिक छ। अध्यक्ष, तपाईँहरूले चाहेको राजा चाहिँ कस्तो हो? 2047 सालपछि पनि राजा त राखेकै थियो, झन् त्यसपछि नै देशको स्थिति बिग्रिँदै बिग्रिँदै गएको देखिन्छ होइन? तपाईँले ठ्याक्कै चाहेको राजाको खाका चाहिँ कस्तो हो भनिदिनुहोस् त।
राजा न 17 सालको, न 36 सालको, हैन, न 47 सालको, न चाहिँ 60, 61, 62तिरको राजा पूर्ण रूपमा संवैधानिक, संविधानको परिधिभित्र रहने, अभिभावकीय संस्थाको रूपमा रहने, जसले ठिक पनि गर्दैनन् आफै, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न दिँदैनन्, त्यस्तो संस्थाको रूपमा राजा रहन्छन् र हाम्रो परिकल्पनाको राज संस्था त्यही हो।
शब्दकोशमा के भनिन्छ त्यसलाई?
त्यसलाई तपाईँले होइन त्यसलाई चाहिँ अब कतिले चाहिँ नि संवैधानिक भन्छ, होइन, अब कसैले त्यसलाई त सेरेमोनियल भन्दा पनि हुन्छ भनेर भन्ला, होइन, आलङ्कारिक भनेर भन्ला, त्यसलाई नाम जे दिनुहोस्, तर नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको आवश्यकता छ, जसले आफै शासन गर्दैनन् तर शासन गर्नेहरूलाई गलत गर्न दिँदैनन्, होइन, संविधानको रक्षक, सम्प्रभुता, सार्वभौम सत्ताको संरक्षकको रूपमा, होइन, राजा, होइन, त्यस्तो अभिभावकको रूपमा रहने चाहिँ व्यवस्था हामीले कल्पना गर्छौँ।
अलिक ठुलो व्याख्या गर्नु, शब्दको शब्द भन्नुहोस् न मलाई। एकदम। उत्तर दक्षिण या ती समुद्र पारका उनीहरूसँगको छलफल सहकार्य केही छ राजसंस्था फर्काउने सन्दर्भमा?
त्यो तपाईँलाई यहाँ टेलिभिजनमा आएर राजेन्द्र लिङ्गदेनले भन्छ भन्ने लाग्छ कि हो? र हामी के चाहन्छौँ भने हिजो राज संस्था नेपाली जनताको चाहनाभन्दा पनि विदेशीहरूको दबाब प्रभाव र खास गरी दिल्लीमा बनेको 12 बुँदे सहमतिको बाटोबाट भनौँ त्यस पदचिन्हबाट अगाडि बढेर राज संस्था समाप्त भएको हो। त्यसकारण अहिले राज संस्था पुनर्स्थापना गर्ने क्रममा राज संस्था समाप्त गर्नमा विदेशीको भरिया बनेका तात्कालीन राजनैतिक दलहरू र ती वैदेशिक शक्तिहरू सबैले नेपालको दीर्घकालीन हितलाई ध्यानमा राखेर र छिमेक बीचको चाहिँ मजबुत सम्बन्धलाई समेत विश्लेषण गरेर हिजो गल्ती भएछ भनेर त्यो गल्ती करेक्सन गर्नु राम्रो हुन्छ। त्यो नेपालका राजनैतिक दलहरू र वैदेशिक सम्बन्धका लागि छिमेकहरूका लागि समेत पनि राम्रो हुन्छ भन्ने चाहिँ हामी ठान्छौँ।
यहाँ एकपटक म स्मरण गर्न चाहन्छु, म घरमै आएको छु, कुनै बेला यहाँको घर पनि जलाइएको थियो। यहाँलाई मलाई एकदम ताजा अवस्था त्यो बेलाको जानकारी छ कि बिर्तामोडमा ठ्याक्कै त्यही शब्द सापटे लिउँ या नलिउँ, यहाँको म इजाजत माग्छु। सबभन्दा पहिला बिर्तामोडको अवस्थाका सन्दर्भमा शब्द सापटे लिउँ, कालो मुसो नै दलियो, जुत्ताका मालासम्म लाउने काम गरियो होइन,
भनौँ न, भनौँ न। होइन, त्यो चाहिँ अब यति भए बाँच्दैन, बाँच्यो भने पनि गरी खाँदैन, भयो अब चाहिँ भनेर छोडेको हो।
खाँदैन हो, त्यहाँ एकदम त्यहाँ हो, त्यहाँसम्म भएको थियो होइन।
मलाई कसैले जोगाएको होइन, आफैले पुलिसलाई बुझाइदिए, होइन, ठोक्नेले नै पुलिसलाई बुझाइदिए।
अब आज तिनै मान्छे लौ न राजेन्द्र दाई, राजेन्द्र भाइ गल्ती भएछ, कसो गरौँ के गरौँ, राजसंस्था त चाहिने रहेछ भन्दै आएको मैले पनि सडकमा देखाएको छु। राजेन्द्र भाइ गल्ती गरेँ त्यो दिन, गल्ती गरेछौँ हामीले भन्दै गरेको। के फिल गर्दै हुनुहुन्छ त्यो दिन र आजको दिनसम्म आएको? होला नहोला, राजा फर्केला नफर्केला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँका दिन पूर्ण रूपमा उल्टो भएको छ।
मलाई कुनै त्यस्तो अचम्म लाग्दैन, किनभने हिजो त्यो हुलको बिचमा जुन मलाई चाहिँ आक्रमण भइराखेको थियो त्यस बेला पनि म मरौँ या बाँचौँ त्यो अलग विषय हो, तर मैले चाहिँ गलत काम गरेको छैन म गलत बाटोमा छैन, देश एक दिन म हिँडेकै बाटोमा आउनुपर्छ भन्ने मलाई लागेको थियो होइन। मैले तपाईँहरू सायद त्यहाँ क्यामेरा तेर्स्याइराख्नु भएको थियो होला, हेरिराख्नु भएको थियो होला, त्यस बेला धेरै पत्रकार साथीहरूको अनुहार मलाई आउँछ। मलाई पहिलो आक्रमण गर्नुभन्दा अगाडि एकछिन संवाद भएको थियो आक्रमणकारीहरूसँग होइन, यहाँको चाहिँ माओवादी नेतासँग चाहिँ मेरो संवाद भएको थियो। त्यहाँ मलाई के भनिरहेको थियो, फल्ना चोर मुर्दाबाद होइन, भ्रष्टाचारीलाई कारवाही गर यसो चाहिँ भनेको थियो। अनि राजतन्त्र मुर्दाबाद भनेर आवाज आइरहेको थियो। अनि मैले त्यहाँ भने, भ्रष्टाचारी भन्नुहुन्छ भने म भ्रष्टाचारी होइन, मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु, मलाई भ्रष्टाचारी नभन्नुहोस् है, मलाई चोर नभन्नुहोस् है। भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने मलाई कारवाही नगर्नुहोस्, म भ्रष्टाचारी होइन होइन। तर म राज संस्थाको पक्षधर हो, तपाईँहरू सबलाई थाहा छ होइन। म राजाको पक्षधर हो, राज संस्था पक्षधर हो, राजा हुनुपर्छ भन्ने मान्छे हुँ। अब राजा हुनुपर्छ भन्ने मान्छेलाई कारवाही गर्ने हो भने मलाई गर्नुहोस् होइन। भनेपछि उनीहरूले मलाई डङ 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 आक्रमण गरे। त्यसपछि त ककलले गर्यो भन्ने कुरा अब त्यो मैले चाहिँ हिसाब किताब लगाइराख्ने कुरै भएन होइन। निर्घात रूपमा जसले जेले पाए उसले चाहिँ ठोकेर घन्टौँसम्म चाहिँ होइन सर आए होइन होइन दलले होइन।
ठोके मात्रै होइन नि, मैले फेरि स्मरण गराएँ त, यहाँलाई कालो मोसो दलले जुत्ताको मालै लगाए, जुत्ताको प्रयोग चलाए
त्यो कालो मोसो र जुत्ताको माला त सामान्य कुरा भइहाल्यो नि होइन। रडले होइन, अब हतौडा देखेको छु मैले होइन, मेरो आँखाले देखेको छु मलाई हानेको त्यो जीआई पाइपले चाहिँ होइन, एल्बो सहितको पाइपले हानेको मैले चाहिँ देखेको छु, मेरो आँखाले देखेको छु होइन।
हो
अनि तर मैले चाहिँ नि त्यो दिन यहाँ क्रस गरेर यहाँ आइपुग्दाखेरि पनि मलाई कुनै दिन पनि पश्चाताप छैन म हिँडेको बाटोमा। अब अहिले त्यस बेला भएका होइन थुप्रै साथीहरू होइन, पात्रहरू र त्यहाँ त्यो मलाई आक्रमण गर्न मात्रै होइन, यो अहिले हामी जहाँ बसिरहेका छौँ यो घर पूर्ण रूपमै एक प्रकारले ध्वस्त थियो।
पात्रहरू
पछि मैले यसलाई फेरि मर्मत गरेर इन्जिनियरहरूले हुन्छ बस्नुहुन्छ भनेपछि अहिले बस्न योग्य बनाएर बसेको छु। हामी यहाँ यो छतमुनि कुरा गरिराखेको छौँ। यो घर आक्रमण गर्नेहरू त है को को थिए मलाई त थाहा छैन, मेरो श्रीमतीलाई अलिअलि थाहा छ, किनभने श्रीमती घरमा भएको बेला भयो, बच्चाहरू असाध्यै साना थिए, उनीहरूलाई केही कुरा पनि थाहा छैन। तर अहिले ठुलो सङ्ख्यामा मानिसहरू भन्छन्, मैले उनीहरू माओवादी हुन् भन्नेसम्म थाहा छ, तर मेरो घर जलाउनै आएका थिए, मलाई आक्रमण गर्न नै उनीहरू आएका थिए भन्ने कुरा त मलाई त थाहा छैन। तर उनीहरू चाहिँ आएर तपाईँको पार्टीको सदस्य लिनु पर्यो, एउटा प्रायश्चित गर्नु पर्यो भनेर भन्दाखेरि किन प्रायश्चितै गर्नु पर्यो र भन्दाखेरि होइन, तपाईँलाई थाहा छैन, तपाईँले चाहिँ मेरो घर जलाउने मान्छे यो हो भन्ने तपाईँले थाहा पाउनु भएको छैन, तर घर जलाउन आइयो, तपाईँको घर जलायो भने, तपाईँलाई मार्यो भने देशमा ठुलै परिवर्तन हुन्छ भन्ने हामीलाई भ्रम भयो होइन। तर आज के भयो सबै देखियो मात्रै होइन, तपाईँ त्यही मान्छे जसको घर हामीले जलायौँ, तर भोलिपल्ट भेट्दा पनि हात मिलाउनुहुन्छ होइन, पर्सिपल्ट भेट्दाखेरि पनि नमस्कारको आदान प्रदान गर्नुहुन्छ, के छ भन्नुहुन्छ, हामी माओवादी हौँ भन्ने थाहा छ, घरै जलाउन आएको भन्ने थाहा नभए पनि होइन, तर कहिले पनि पखलास भन्नु भएन। हामीलाई साह्रो गाह्रो पर्दा तपाईँ नै सहयोगी है, र तपाईँले चाहिँ हामी नै हो घर जलाउने भन्ने तपाईँलाई थाहा नहुने, तर हामीलाई त रातभरि ऐठन भइराख्ने, पोलिराख्ने है। त्यस कारणले यो चाहिँ बाट मुक्त हुनु पर्यो भनेर यो घर जलाउन आएको मान्छे हुँ, प्रायश्चित गर्न पाऊँ, अब तपाईँलाई सघाउन पाऊँ औपचारिक रूपमै भनेर आउने मानिसहरू देख्दाखेरि स्वाभाविक रूपमा मलाई चाहिँ खुसी लाग्छ। अब त्यहाँ त बिर्तामोडको त आक्रमणको कुरा त मध्य दिनको कुरा हो होइन, त्यसमाथि पनि भिडियोहरू छन्, फोटाहरू छन् अझ त होइन, त्यो तर के भने खुसी लाग्छ।
एकदमै एकदमै। हामी कार्यक्रमको अन्तमा पनि छौँ, एकदमै हामी कार्यक्रमको अन्तमा छौँ। मलाई नि यहाँ बाहेक, यहाँको दल र यहाँ बाहेक अहिलेको राजतन्त्र ल्याउनको निमित्त, फर्काउनको निमित्त, राजसंस्था पुनर्स्थापना गराउनको निमित्त नेतृत्व गर्न सफल र सबल एकजना व्यक्तिको नाम भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, भ्रम र समस्या नै यही नै पर्यो है। यो पछिल्लो दिनमा राजसंस्थाका पक्षधर हुँ भन्ने केही मानिसहरूमा किन यो बिमार सङ्क्रमण भयो र कसले चाहिँ यो बिमार ल्यायो, म दुखी छु है।
भनेको नेतृत्व गर्ने कुरामा
होइन, किन कसैले को नेतृत्वको कुरा गर्नु पर्यो? आन्दोलन स्वतःस्फूर्त रूपमा उठिराखेको छ। सबै व्यक्ति शक्ति समूहहरूले आफ्नो ढङ्गले गरिराखेको छ, राप्रपाले पनि आफ्नो ढङ्गले गरिराखेको छ, होइन। एयरपोर्टमा एउटा अभ्यास भयो, त्यो सबैले आफ्नो शक्ति सङ्गठन समूहहरूले आह्वान गरे, स्वतःस्फूर्त रूपमा गइयो, आम जनता जुटे। मेरो जीवनमा मैले त्यत्रो मान्छे एकैचोटि कहिले पनि देखेको थिइनँ, होइन। त्यत्रो मान्छे देखेँ, त्यसलाई कसैले इग्नोर गर्न नसकेन। नेपालका केही सञ्चार माध्यमले इग्नोर गरे पनि इन्टरनेसनल सोसाइटीले र व्यक्ति सम्पादकहरूले त्यसलाई इग्नोर गर्न सकेन। किनभने अब त व्यक्ति व्यक्ति सम्पादक छ, होइन, व्यक्ति व्यक्ति मिडिया हो अब, होइन। त्यो चिजलाई लुकाउन सकेन। भनेपछि आन्दोलन त उठिराखेकै छ। यसलाई ल अब एकजना संयोजक हुनु पर्यो, एकजना नेता हुनु पर्यो भनेर किन गिजोल्नु पर्यो, होइन? कोही कसको मुनि बस्ने नबस्ने छलफल गरेर किन चाहिँ त्यसलाई एक होइन होइन, आफूले आफूले सम्हाल्ने।
होइन, अलि अनियन्त्रित हुन्छ कि आन्दोलन?
भोलि चाहिँ हामीले यो आन्दोलन त हिंसात्मक गर्न खोजेको होइन, हामीले मुठभेडमा लान खोजेको होइन, होइन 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 होइन।
होइन, तर अवस्था त्यस्तो देखिँदैछ नि। अब एमाले पनि आउने अरे नि त गणतन्त्रवादी,
त्यो पहिलो कुरा त एमाले जुन गरिरहेको छ वाहियात काम गरिरहेछ, आफै सत्तामा बस्ने आफै आन्दोलन गर्ने भनेको उसको लागि दुर्भाग्य हुन्छ, होइन। आन्दोलन कसैले गर्छु भनेर हुने होइन। हामीले पनि धेरै लामो समयदेखि आन्दोलन गर्छौँ भन्यौँ, तर जनताको साथ चाहियो नि त, होइन। त्यस कारणले अब एमाले अहिले कहाँ पुग्यो भन्दाखेरि हाम्रो हजुरबाले घिउ खानु भएको थियो, होइन, मेरो हात सुङसुङ अथवा कहिले मैले कहिले घिउ खाएको थिएँ सुङसुङ भने जस्तो कुरा हो। अब त्यो एमाले आफै सरकारमा छ, आफै डेलिभरी नदिने, आफै देशको समस्या समाधान गर्न नसक्ने, तर आन्दोलन गर्छु भन्दा कसैले पत्याउँछ र कोही जान्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले म यतापट्टि पनि सबैलाई अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्ने भनेको सबैको नेतृत्व राप्रपाले गर्छु भनेको होइन है। यो तपाईँलाई अहिले जाँदा जाँदै भन्न चाहन्छु, होइन, सुन्नुहोस्, अरू सबै मेरो मुनि आउनुपर्छ भनेको होइन, त्यो राप्रपाले गरौँ र सँगै गर्नु पर्यो भने त्यसका मुली मुलीहरू आवश्यक परेको बेला चाहिँ नि बसौँ र यो कार्यक्रम संयुक्त बनेर गरौँ।
होइन, यहाँले दोहोऱ्याउनु भयो, सबले आफ्नो तरिकाले लागौँ होइन। तर अध्यक्षज्यू
तर के हो भने घोषणा गरेर हाहु गरेर प्रचार गर्ने चिज होइन।
एकदम एकदम अध्यक्षज्यू, तर यो अवस्थाले के देखिन्छ भने मैले अघि पनि भने नि, अहिले प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओलीको उहाँकै पार्टी नै अब गणतन्त्रको पक्षधरहरू आन्दोलनमा आउने भनिरहनु भएको छ। तपाईँहरू पनि राजावादी संस्थाहरू पनि आन्दोलनमा जाने तयारीमा हुनुहुन्छ। मुठभेडको अवस्था त प्रष्ट देखिन्छ नि त यसो हुँदाखेरि त।
मलाई त्यस प्रकारको मुठभेड हुन्छ जस्तो लाग्दैन। अब त्यस्तो दिशामा सरकार गयो भने र सरकारले यस प्रकारको क्रियाकलाप अगाडि बढायो भने आन्दोलनको छिटो छिनोफानो हुन्छ र जनता छिटो चाहिँ नि अझ सडकमा निस्किने, जसरी हामीले शान्तिपूर्ण ढङ्गले गरिरहेका छौँ, होइन?
ठ्याक्कै आयो त्यसरी ठाउँमा भनिदिनु त मलाई कहिलेसम्म राजा फर्काइसक्नुहुन्छ?
न
ल मलाई ठ्याक्कै भनिदिनु मिति चाँडै भनेको कहिले
चाँडै होइन, चाँडै भनेको त्यो चाहिँ चैतभरिमा हुनसक्छ, वैशाखभरिमा हुनसक्छ, धेरै पर जाँदैन।
भनेको 3 महिना खर्च होइन।
मलाई लाग्छ धेरै पर जाँदैन।
दर्शकहरू, अध्यक्षज्यू भन्दै हुनुहुन्छ 3 महिनाभित्रमा राज संस्था फर्किँदैछ, त्यो त हेर्न बाँकी नै छ। हामी कार्यक्रमको अन्तमा छौँ। मेरो अन्तमा केही प्रश्नहरू एकदम सटिक प्रश्न यहाँसँग जोडिएका छन्, एकदमै कृपया भूमिका नभाइदिकन दिनुपर्ने हुन्छ। यहाँ जीवनमै सबैभन्दा धेरै खुसी भएको दिन एउटा भनिदिनुहोस्
म एभरेजमा सधैँ खुसी जस्तै लाग्छ। त्यसका अनि त्यस्तो कुनै खासै त्यस्तो छैन।
मलाई, एक दिन एउटा घटना एउटा क्षण भनिदिनुहोस्
मलाई मैले चाहिँ म छोरीको बाउ भएको दिन खुसी भएँ कि भन्ने लाग्छ, किनभने म मेरो श्रीमतीले चाहिँ मलाई जिस्काएको मलाई थाहा छ, फरक फुरुक परेर चाहिँ धान्दा खोज्न ससुराली पुगेको छ,
चाहिँ खुसी एकदम ठिक छ। एकदमै दुखी भएको दिन, दुखी भएको दिन
त्यस्तो कुनै छैन। म दुःख सुख समान लिन्छु, म त्यस्तो कुनै कुराले मलाई दुःखी बनाएको छैन,
कृपया अलिक जवाब दिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ गरेको छु होइन।
त्यस्तो छैन खासै।
यहाँको राजनीतिको गुरुको
मलाई त लाग्छ यहाँका सामन्तहरू हुन् जस्तो लाग्छ, होइन। हामी अहिले चाहिँ नि यहाँ जहाँ छौँ, जसले मलाई चाहिँ समयमै मेरो पढ्न पाउने अधिकारबाट वञ्चित गर्ने कोसिस नगरेको भए, 14-15 वर्षको उमेरमै दर्जनौँ पटक पुलिस हिरासतमा पुग्न बाध्य नपारेको भए, एसएलसी पनि नदिइकन जेल बस्न बाध्य नपारेको भए सायद म राजनीतिमा यसरी चाहिँ यो ढङ्गले खारिएर आउने थिइनँ होला।
कृपया मलाई अलिकति मलाई नै प्रश्न गरिदिनुहोस् न, मेरो अवसर पनि हो यो चाहिँ। यहाँका सामन्तहरूले भन्दै हुन्थ्यो म चाहिँ कम्युनिस्ट संस्कारबाट हुर्किएको परेँ म चाहिँ। अनि हामीलाई चाहिँ के सुनाएको थियो भने सानैदेखि पञ्च मण्डले सामन्त निरङ्कुश पक्षधर हुन्, तिनीहरूबाट सजग रहनु, तिनीहरू देशका घातक हुन् भन्दाखेरि हामी तपाईँ हो कि जस्तो लाग्थ्यो क्या त्यतिखेर। स्कुल पढ्दा तपाईँ कलेज जाँदै गर्दा फेरि तपाईँ भन्नुहुन्छ सामन्तले मलाई पढ्न दिएनन्।
हामी त यो ठाउँमा हैन, खास गरी म त केटाकेटी थिएँ, मेरो बुवाहरू हैन, मेरो बुवाको नेतृत्वमा भनेर भन्छु, त्यसमा मलाई गौरवबोध पनि हुन्छ र त्यो भन्नमा मलाई कुनै हिंताबोध पनि छैन। मेरो बुवाको नेतृत्वमा यहाँको मोहीहरूको पक्षमा हैन, सुकुम्बासीहरूको निमुखाहरूको पक्षमा जुन लडाइँ चल्यो र लामो समयदेखि केही सामन्तहरूले कब्जा गरेर राखेको ठाउँ अथवा एक प्रकारले बन्धुवा बनाएर बसेका मानिसहरू मुक्ति भयो, त्यो त मेरो आँखाले मेरो जीवनले देखेको छु हैन। हामी त सामन्तहरूसँग लडेर आएको मानिसहरू हो।
क्या गजब छ, तपाईँ पनि त्यही आन्दोलनमा के तपाईँ पनि त्यही जेल बसेको दाबी गर्नुहुन्छ र आफूलाई नेता भएकोमा गर्व गर्नुहुन्छ, केपीएल पनि त्यही जेल बसेकोमा गर्व गर्नुहुन्छ र नेता भएकोमा झन् गर्व गर्नुहुन्छ।
अरूको कुरा नगरौँ, अब आफ्नो म अब त्यति जेल बसेकैले नेता भएँ भन्ने कुरा त होइन, तर एउटा बाटो बन्यो, त्यसबाट एउटा दृढता अठोट भन्ने चिजहरू चाहिँ प्राप्त गरियो। समयमै एउटा कठिन बाटोमा हिँड्ने एउटा सिलसिला प्रारम्भ भयो।
एकदम तपाईँलाई पछुतो के विषयमा छ आजसम्म आइपुग्दा?
मलाई आफूले गरेको कुनै पनि कुरामा पछुतो छैन।
लमसममा सबै जवाब दिनुभयो ठ्याक्कै यो कुरामा। यति वर्ष कति वर्षको हुनुभयो वर्षले?
अब 60 लागे।
60 वर्षमा एउटा कुरा पनि पछुतो छैन, जीवनमा कहिले गल्ती गरिएन।
मैले त्यस्तो कुनै कहिलेकाहीँ अब एकदमै सानो कुराहरू, कहिलेकाहीँ अब कुनै बच्चालाई गाली गरेको होइन, पछि हो नगरेको भए हुन्थ्यो भन्ने, अब त्यस्तो बाहेक
ठिक छ। तपाईँको आफ्नै बानी चाहिँ नराम्रो बानी चाहिँ के हो आफूले भन्दा?
म अलि अन्तर्मुखी छु। मेरो साथीहरूसँगको सम्बन्धहरूमा चाहिँ होइन, म त्यसलाई भन्छु अन्तर्मुखी छु।
त्यो चाहिँ नराम्रो, राम्रो चाहिँ के
मेरो साथीहरूले मेरो समस्या चाहिँ आफै बुझिदियोस् भन्ने चाहन्छु होइन, र मैले कोही साथीलाई राम्रो मानिराखेको हुन्छु होइन, तर मैले भन्दिनँ होइन।
तर बुझेको भेटिँदैन। ठिक छ, नराम्रो चाहिँ के हो?
होइन, ती नराम्रो भनेकै त्यही हो, मैले चाहिँ नि त्यो म आफ्नो कुरा भन्दिनँ होइन।
ए राम्रो चाहिँ के हो?
अब राम्रो त केलाई भनेर त्यो अरूले भन्नुपर्छ होइन, तर मलाई लाग्छ म आफ्नो निष्ठामा अविचलित मान्छे हुँ होइन, बाहिर जे हो भित्र पनि त्यही
होइन आफूले आफूलाई एकदम ठिक छ। जीवनमा सबैभन्दा यो काममा चाहिँ म गर्व गर्छु, सबै राम्रो गरेन दिदी, तर यो चाहिँ मलाई एकदमै गर्व लाग्छ भन्ने एउटा मलाई काम भनिदिनुहोस् न कुनै, जुन अरूले गर्न सक्दैन थियो।
होइन। अहिले म जे गरिराखेको छु त्यो नै सबभन्दा ठुलो गौरवको विषय हो, किनभने 62-63को राजनीतिक परिवर्तनपछि जब राष्ट्र संस्था हिन्दू राष्ट्र समाप्त गरियो, देशलाई सङ्घीयताको बाटोमा लगियो, यो दीर्घकालीन रूपमा देशको हितसँग चाहिँ एकदमै असम्बन्धित अथवा देशलाई नोक्सान गर्ने विषय हो भनेर ज्यान पनि जान सक्ने बेलामा त्यो मुद्दाको पक्षमा उभिएँ होइन। र यसको अर्थ फेरि म एक्लै थिएँ भन्ने कुरा होइन, त्यहाँ थोरै मानिसहरू थिए होइन, त्यसमा उभिन पाएँ, त्यो नै सबभन्दा चाहिँ मेरो चाहिँ मैले चाहिँ राम्रो काम गरेँ भन्ने लाग्छ। आज देश चाहिँ त्यो
आजको कार्यक्रमको अन्तिम प्रश्न, एकजना असल जीवित नेताको नाम भनिदिनुहोस् त।
ठ्याक्कै त्यस्तो सम्झना भएन,
नेपालमा यत्रो नेताहरू हुनुहुन्छ, कसैको नाम लिन चाहनु भएन
त्यस्तो ठ्याक्कै चाहिँ आएन।
भनेको हामी कस्तो मुलुकमा रहेछौँ जहाँ असल र जीवित नेतै पाउँदैन।
अब हामी त खास गरी यो 46 सालपछि का चाहिँ नेताहरू, नेतृत्वहरू जसले चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याए होइन, उनीहरू मात्रै दोषी छैन, उनीहरूले ल्याएको व्यवस्था समेत दोषी छ भनेर हिँडिरहेका छौँ होइन।
भनेपछि असल जीवित कसलाई भनेर होइन?
होइन, व्यक्तिगत रूपमा सम्बन्ध कोही मान्छे व्यक्तिगत रूपमा राम्रो भन्ने होला, तर नेताको रूपमा त्यस्तो लाग्दैन। अब त्यसमध्ये पनि कोही छान्नुपर्ने दिन आयो भने तुलनात्मक रूपमा कोही घटी बेसी होलान्, तर मलाई ठ्याक्कै मुखमा त्यस्तो कोही आएन।
जाँदा जाँदै प्रश्न झन्डै छुटेछ, सबैजनाको सामाजिक सञ्जालमा एउटा टिप्पणी आउँछ, ठिक छ राज संस्था ल्याउला फर्काउला, तर युवराज पारसलाई नै राजगद्दी त कसरी दिने हो देखिदेखि भन्ने धेरै सामाजिक सञ्जालमा साह्रै अभद्र टिप्पणीहरू पनि हुन्छन् र गतिविधि तत्कालीन युवराजको गतिविधि हेर्दा पनि त्यस्तो देखिन्छ।
नेपालमा अब राज संस्था पुनर्स्थापना हुँदा, हाम्रो परिकल्पनाको राज संस्था पुनर्स्थापना हुँदाखेरि पृथ्वीनारायण शाहका वंशज र उनका उत्तराधिकारीहरू राजगद्दीमा बस्ने हो भनेको अहिले राज संस्था पुनर्स्थापना भयो भने राजा ज्ञानेन्द्र नै बन्नुहुने हो। तर त्यसपछि उत्तराधिकारी को हुने, जेठो छोरो हुने कि जेठी छोरी हुने, अथवा नाति हुने कि अरू कोही हुने, हैन, अथवा को हुने भन्ने कुराको निर्धारण जनप्रतिनिधिहरूको संस्थाले गर्छ है।
बुहारी हुने एकदम
त्यति मात्र होइन, राजाले गल्ती गर्न थाले, संविधानको उल्लङ्घन गर्न थाले भने त्यही जनप्रतिनिधिहरूको संस्थाले राज संस्थाको अन्त्य गर्ने होइन, राजालाई चाहिँ गद्दीबाट निकालेर उनको उत्तराधिकारलाई राख्ने व्यवस्था मिलाउने गरी।
भएपछि समस्या भएन।
त्यस कारण समस्या
अहिले तत्काल यहाँको शब्द मैले सापट्टि लिने नि पारस समस्या होइन भन्ने कुरा नै हो,
यो व्यक्ति समस्या होइन,
समाधान छ,
अलिक छ, किनभने हामीले सहमतिबाट राज संस्था स्थापना गरौँ। यो राप्रपाको मात्रै होइन, राज संस्था राप्रपालाई मात्रै चाहिने होइन, देशलाई चाहिने हो, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो। भनेपछि त हामी बसेर राजगद्दी उत्तराधिकार सम्बन्धी नियम बनाउन, उहाँहरूले नै बनाउनु भएको थियो नि 63 साल जेठ 4 गते होला होइन, उहाँहरूले नै बनाउनु, जेठा छोरा मात्रै होइन जेठी छोरी पनि हुन सक्ने भनेर उहाँहरूले नै बनाउनु भएको थियो नि होइन, त्यही अगाडि बढाउनु भइहाल्छ।
बनाउला, पारसको विकल्प फेरि ल्याउला, नआत्तिनुहोस् होइन।
त्यसरी त्यस्तो बनाउनु, त्यसो चिन्ता लिनु, त्यो चिन्ता लिनु पर्दैन।
महत्त्वपूर्ण समय आप दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्छु।
हवस्, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। दर्शकहरू, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको घरसम्म आएर यति मलाई सुटिङ गर्नका निमित्त दशरथ राजवंशीले विशेष सहयोग गर्नुभएको छ र उहाँको जुन व्यस्तताका बावजुद समय प्रदान गर्नुभयो उहाँलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सूर्योदय विशेषबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।